काम है काम। एमे तोहनी के का बात बाटे कि अगर ई पकड़ा जाई तो तोहनी के साथ साथ हमनी के साथ साथ पूरे गैंग के भंडा फूटी, और ई भंडा फुटला के बाद पूरे पुलिस हमनी के सत्यानाश कर दी। एकरा बाद ना तोहनी रहबे ना हमनी रहम सन।
ए भक्त, म तिमीलाई सोध्दैछु, भन, तिमी यहीँ सड्छौ कि यहाँबाट आजाद भएर निस्किन्छौ? फैसला तिम्रो हातमा छ। के रे? फेरि फेरि एकचोटि।
Roll camera, action.
अब ढुङ्गाले हान्नु भाग्यो होइन, अब त्यहाँ भन्नु पर्दैन होइन।
बिर्सिनु न, हामी छैनौँ के, तपाईँ मात्र हो कि यहाँ, तपाईँ मात्र हो, तपाईँ मात्र हो, छैनौँ हामी। ठिक छ नि?
अब त मेरो बोल्ने बानी धेरै छैन होइन, ढुङ्गाले हान्यो होइन जस्तै।
एक्टिङ गर्नुहोस् कि तपाईँ त्यही कुरालाई फिल गरेर एक्टिङ गर्नुहोस् र बाबा कतिखेर कुरा आइदिने बचाउ बचाउ दिनु पऱ्यो नि त, तपाईँ यस्तो गरी उस्तो गरी भन्ने होइन नि त।
अलिकति चेन्ज गरिदिनु।
त्यसपछि म तपाईँलाई सिचुएसन दिन्छु, सिचुएसनमा अनि तपाईँले एक्ट गर्नुहोस्, फुलेर गर्नुहोस्, केही छैन है, मजाले। ल first okay, stand by camera
Roll
and action. परिचय।
नमस्ते सम्पूर्ण साथीहरूमा, म कलाकार सुभाष राई। मेरो बसाइ यता क्षेत्रपाटी हो। मैले दुई चारवटा मुभीहरू पनि गरिसकेको छु, जस्तै नाममा छक्का पन्जा 5, एक्टर वान्टेड, आउटल। मेरो उमेर चाहिँ अहिले 46-47 वर्ष भइसकेको छु र मलाई यो फिल्डमा धेरै इन्ट्रेस्ट छ, त्यसैले म यो अडिसन थाहा पाएर नै तपाईँहरू समक्ष यो अडिसन दिनको लागि आएको।
ओके, करेक्ट। भनेपछि तपाईँको अनुभव छ, स्क्रिनमा एक्ट गर्नुभएको छ होइन?
अलिअलि छ।
तपाईँलाई ठ्याक्कै तपाईँको उमेरकै क्यारेक्टरहरू छ यहाँ धेरै छ। अब एउटा क्यारेक्टर म भन्छु, त्यो हो इन्सपेक्टर विष्ट। उसको पात्र यानि कि तपाईँको पात्र, तपाईँ प्रहरी, नेपाल प्रहरीको इन्सपेक्टर। कस्तो इन्सपेक्टर भने, कस्तो प्रहरी भने हो, ऊ इमान्दार छ तर ऊ लोभी छ होइन। उसलाई व्यापारी त्यसपछि राजनीतिकहरूले उसलाई चाहिँ घुस दिन्छन्, किनकि उसको अन्डरमा उसले काम गरिरहेको छ। फेरि नेपाल सरकारको कर्मचारी हो तर अलिकति लोभी छ। अब सिचुएसन के छ, एउटा कैदी तपाईँले समात्नु भएको छ, त्यो क्यारेक्टर भक्ते हो। भक्ते चाहिँ सुप्रिम पावरको मान्छे हुन्छ। अब तपाईँलाई दबाब आउँछ, तपाईँलाई फोन आउँछ, दबाब आउँछ र तपाईँ सुरुमा त लोभिनु हुन्न, त्यसपछि तपाईँ बार्गेनिङ गर्नुहुन्छ र त्यो कैदीलाई तपाईँले शर्त राख्नुहुन्छ, यो दियो भने अहिले भर्खर फोहोरबाट निकालिदिन्छु, दिएन भने यो कति महिना सड्ने हो कति महिना गर्ने हो थाहा छैन मलाई। तपाईँ पैसाको बार्गेनिङ गर्नुहुन्छ। त्यस्ता प्रहरीहरू हाम्रो समाजमा पनि छन् होइन, तपाईँ हामीले देखि पनि रहेको हो। त्यो क्यारेक्टरमा एकछिन तपाईँ जिउनुहोस्, एकैछिन जिउनुहोस्, 2 मिनट तपाईँ पर्फर्म गर्नुहोस्। अलिकति पछाडि जानुहोस् त, अलिकति पछाडि जानुहोस्। अब दायाँ बायाँ अलिकति केही घुम्न सक्नुहुन्छ, स्पेस लिन सक्नुहुन्छ, तर भोइस साउन्ड रेकर्डिङ आवाज चाहिँ अलिकति लाउड गरिदिनुहोस् है।
ल
सिचुएसन बुझ्नुभयो कि तपाईँलाई? ल इन्सपेक्टर विष्ट, तपाईँले सिचुएसन बुझिसक्नुभयो। म फेरि भनिदिन्छु, एउटा मान्छे खोरमा छ, तपाईँलाई त्यो मान्छे बार्गेनिङ गर्नु।
म अहिले लोभी छ, म बार्गेनिङ गर्छु।
पहिला सुरुमा त तपाईँ स्ट्रिक्ट हुनुहुन्छ है, स्ट्रिक्ट हुनुहुन्छ।
अडिसनको लागि। हेलो,
ल ओके,
तिमी अहिले कसको पन्जामा छौ थाहा छ? भक्तको पन्जामा छौ तिमी, र तिमी यहाँबाट निस्किन धेरै मुस्किल पर्नेछ। सायद तिमीले मलाई चिनेको छैन होला, म चिनाउँछु तिमीलाई। अपराध त थोरै गरेछौ तिमीले, के छ विचार? म सोध्दैछु के छ तिम्रो विचार? के हामी यहाँ दुःख मात्र गर्न आएका हौँ। हँ? तिमी कुरा बुझ्दैनौ कि म तिमीलाई राम्रोसँग कुरा बुझाउँ? ए भक्त, म तिमीलाई सोध्दैछु, भन, तिमी यहीँ सर्छौ कि यहाँबाट आजाद भएर निस्किन्छौ? फैसला तिम्रो हातमा छ। के रे? फेरि एकचोटि। तिमीलाई म यति सस्तो लाग्यो? हँ? यति सस्तो लाग्यो म? विचार गर, म नरममा नरम र कडामा कडा छु, याद गर तिमीले। त्यो बाहिरी फोन कलले मलाई केही फरक पर्नेवाला छैन, बुझ्यौ नि? ल भन, कतिसम्म मिलाउन सक्छ? त्यति सस्तो छैन म, अझ अलिक बढाउँ, होइन भने तिमी यहीँ सर्छौ, मैले भनिसकेको छु। मेरो अरू पनि काम छ, छिटो। सायदै तिमीले फोन कल होला, म रिसिभ गर्छु। हेलो, म केस हेर्दैछु। यो त हजुरलाई पनि थाहा छ नि म कति नरम छु र कति कडा छु भन्ने कुरा। अब हेर्नुहोस्, यहाँको तलबले म कसरी बाँच्नु? मेरो पनि परिवार छ, बुझ्नुहुन्छ नि। हुन्छ, हामी सम्पर्क गर्दै गरौँला। हस्, तर तिमीले यति कुरा याद गर कि तिमी यहाँबाट सजिलै निस्किनु पाउँदैनौ। तिमीले जुन अपराध गरेको छ नि त्यसको मूल्य तिमीले चुकाउनु पर्छ र मैले यहाँ बाँच्नु पर्छ। ठिक छ, अहिले तिमी यहाँ बस्दै गर, म तिमीलाई फेरि भेट्नेछु।
देख भाई, आई कांटा के झोरा बाटे, बुझ गई? कांटा के झोरा तोरा के न लेके जाए के बाटे काठमाडौँ से हम तोनी के बतावत तनी। कांटा के झोरा खाली कांटा ना ह, ई सामान ना ह, ई हमनी के जिंदगी के एगो रूप देवे के बा। के एकरा काठमाडौँ लेके जाए के बा? देख हम बता दे, 2 दिन के बाद हमनी के टाइम बाटे, वो 2 दिन में बिहान जाके तोहनी सबका पोखरी में से मछली मार के 4 गो टंकी में रखिए सर, आ एगो टंकी में है कांटा बाटे, है कांटा सफा एकरा प्लास्टिक में रखिए कि खराब ना होई, आ ओकरा में रखिए पांचवा टंकी में रखिए चारों ओरी से कि पुलिस के शौक ना होए, ओमे मछली के बच्चा भी रखिए। आ ई कांटा के एहन सुरक्षित से दूसरका दिन काठमांडू के कोटेश्वर पुगावे के बा, जहां राम बिहारी आए ओकनी के तोहनी के कांटा देवे के बा। आ ई कांटा मत बुझिए, तोहनी के इंतकाम है इंतकाम। एमे तोहनी के का बात बाटे कि अगर ई पकड़ा जाए तो तोहनी के साथ साथ हमनी के साथ साथ पूरे गैंग के भंडा पूरी, और ई भंडा फुटला के बाद पूरे पुलिस हमनी के सत्यानाश कर दिए। एकरा बाद ना तोहनी रहबे ना हमनी रहम सर, बुझ का होई पूरे समापत। यही से जितना काम तोहनी के समझैनी है पूरे ध्यान पूर्वक समझ ले, समझ गईली? ठीक बा, जेंगे जेंगे कहनी है वही करिए। अरे ए प्लास्टिक में रखे के मत बिसरिए ना तो खराब हो जाई। कांटा कांटा देसी कांटा, कोनो मॉडर्न एथी ना, बुझलिए नु? टंकी में ध्यान से, लेकिन केकरो हमनी पांचू गोरा बाहे केकरो थाहा ना होए पड़ल कि कट्टा कौन टंकी में रखायल बा, पुलिस के भी थाहा ना होए पड़ल। ल ठीक बा।
भैँसी छन्, लगभग 3-4 वटा भैँसी छन् होइन? भैँसी हेर्न गइरहेको छौ त तिमी, होइन? तिम्रो ताल र जङ्गल नजिकै छ, कुरा बुझ्यौ? त्यो वन कुकुर हुन्छ नि, वन कुकुर हो, वन कुकुर र लाई चाहिँ आइरहेको छ जङ्गलबाट तिम्रो भैँसीलाई अट्याक गर्नुको लागि।
वनको
कुरो सुन है राम्रोसँग, कुरो बुझ्यौ? र एउटा काका छ तिम्रो नजिकै, होइन? तिम्रो काका छ, सँगै गएको छ तिमीहरू। त्यो वन कुकुरले तिम्रो भैँसीलाई टोक्यो, होइन? भैँसी भर्खरै चाहिँ ब्याएको छ। अब तिमीले त्यसलाई बचाउँछौ होला, के गर्छौ होला, त्यो आँट गरेर देखाऊ। तिमीले फिल गर्नु पर्यो, ताल यहाँ छ, जङ्गल त्यहाँ छ, वन कुकुरहरू आयो, तिम्रो त्यो के अरे भैँसीहरूलाई अट्याक गर्यो, काका त्यहीँ हुनुहुन्छ, होइन? तर त्यसले त्यो कुकुरहरूलाई तिमीले लखट्नु पर्यो, फेरि बचाउनु पर्यो है।
हो।
यो तिम्रो सिचुएसन हो। सिचुएसन जे पनि हुनसक्छ, यो सामान्य सिचुएसनमा एक्टिङ गर।
यस्तो अब पहिला पहिला त होइन, अब त्यो कुकुरलाई त भगाउनु पऱ्यो, हान्नु पऱ्यो होइन, जसरी बचाउनु पऱ्यो भैँसलाई होइन।
हो हो हो,
भैँस त आफ्नो हो नि त, मिहिनेत गरेको यस्तो बचाएर होइन।
एकदम एकदम हो। यो हो तिम्रो भैँसी हो, काका पनि हुनुहुन्छ फेरि।
अनि अब त्यही त साथ दिन्छ होइन।
साथ दिन्छ दिँदैन, तर साथ दिन्छ होला, भगाउनै पर्यो।
अब कुकुरलाई त भगाउनु पऱ्यो होइन, अनि त्यो भैँसलाई चाहिँ लगेर अनि औषधि औषधि हेरिदिनु पऱ्यो राम्रोसँग।
कुकुर भागिसकेपछि त अब तिम्रो भैँसी अब हालमा बस्छ, मजाले त्यसलाई नुहाइदिन्छ होला, तर तिमीले भैँसी चाहिँ प्रोटेक्ट गर्नु पर्यो।
हो हो, अब राम्रोसँग ख्याल गर्नु पऱ्यो, हेर्नु पऱ्यो के भएको छ, सधैँ हेर्नु।
हो हो, ल अब एक्टिङ गर, अब एक्टिङ गर्ने, अब एक्टिङ गर्ने, भैँसी फिल गर्ने, भैँसी कहाँ छ, ताल कहाँ छ, होइन?
के
हो कि नै? अब तिमीले एक्टिङ गर्नु पर्यो। कुकुर कसरी आयो त्यो इमेजिन गर्नु पर्यो नि त, कलाकारले त इमेजिन गर्नु पर्यो है, बचाउनु पर्यो त्यसलाई। त्यहीँको भाषामा बोले पनि भयो, होइन? तिम्रो तराईको भाषा बोले पनि भयो, नेपाली भाषामा बोले पनि भयो। ओके, एक्टिङ गर्नु पर्यो, पहिला एक्टिङ गर्नु पर्यो।
पहिला
त्यो अहिले त बोल्यौ तिमीले त्यस कुकुर अब पहिला त भयो,
जस्तै कुकुर आइरहेछ होइन, आयो अनि काटिरहेछ नि त, त्यही त। अब कुकुर आयो होइन, अब भैँसलाई काटिरहेछ, म त हेर्छु नि, अब खान त भगाउनु
हो त्यही गर भन्न खोजेको कि अब तिमीले एक्टिङ गर्नु पर्यो। सिचुएसन यो, अब एक्टिङ गर्नु पर्यो है। अरे बाउवा कतिखेर आयो कुकुर आयो लकट के भन्छौ होला नि त, होइन? त्यो गर्नु पर्यो। हुन्छ, अब हामी रेकर्ड गर्छौँ। रेडी? ल एकछिन, ल
यस्तै यहाँ अगाडि हुन्छ है।
के
ल
ओके रेडी?
त्यो पहिलोचोटि अप्ठ्यारो भइरहेछ क्या होइन।
होइन केही छैन, टेक टाइम। त्यो सिचुएसन होइन, भैँसी सैँसी देख्नु पर्यो, वन कुकुर पनि देख्नु पर्यो, तर आयो झम्टिन।
गर्ने
तिमीलाई अब त्यही मधेसतिरको भाषामा बोल्छौ कि नेपाली भाषामा बोल्छौ, तर तिमीले तिम्रो कुकुरदेखि भैँसी बचाउनु पर्यो है। Okay ready? Okay roll camera and action.
ऊ म च्याठा कुकुर सालै यस्तै भन्नु होइन, होइन यस्तै कसरी अब बिस्तारै गर्ने होइन।
भन भन भन, ल भन भन,
अब के गर्नु,
दाइ सोच्नुहोस् कि हामी यहाँ छैनौँ, तपाईँ मात्र होइन।
हामी छैनौँ यहाँ।
भैँसी तपाईँको भैँसीलाई कुकुरले टोकिरहेको, यहाँ कोही पनि छैन, न लाइट छ, न दाइ हुन्छ, न म छु, तपाईँ मात्र हुनुहुन्छ। यो तपाईँको खेत हो है। अब तपाईँले चाहिँ तपाईँको आफ्नो भैँसीलाई चाहिँ कुकुरले टोकिरहेको, अब त्यो हिसाबले चाहिँ अब त्यो इमेजिन गर्नु, गाउँमा टोकेको देख्नु भयो होला नि कुकुरले। अब कुकुरले अब कसरी भगाउनुहुन्छ त? उसलाई हानेर हुन्छ कि लट्ठी हानेर फेरि तपाईँलाई टोक्न आउँछ, हातले हान्नु जाने कुरा नै आएन, तपाईँलाई पनि टोक्न आउँछ होइन। त्यही भएर त्यो चाहिँ कसरी भगाउनुहुन्छ त? अब बिर्सिनु कि हामी यहाँ छौँ भनेर चाहिँ आफ्नै तरिकाले गर्नु।
ल है, अब यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ एक्ट गर्ने है। ल okay ready, roll camera action.
ऊ चाँडो अब ढुङ्गाले हान्नु भाग्यो होइन, अब त्यहाँ भन्नु पर्दैन होइन।
बिर्सिनु न हामी छैनौँ कि, तपाईँ मात्र हो कि यहाँ, तपाईँ मात्र हो, तपाईँ मात्र हो, छैनौँ हामी यहाँ। ठिक छ नि?
अब त मेरो बोल्ने बानी धेरै छैन होइन, ढुङ्गाले हान्यो होइन जस्तै। अब
एक्टिङ गर्नुहोस् कि तपाईँ त्यही कुरालाई फिल गरेर एक्टिङ गर्नुहोस्। र बाबा कतिखेर कुकुर आयो बचाऊ बचाऊ दिनु पऱ्यो नि त, तपाईँ यस्तो गरी उस्तो गरी भन्ने होइन नि त।
ए
गर्नु
सुन्नु त दाइ, अब के गर्नु, तपाईँले ढुङ्गा हालेर भइसक्नुभयो, काका आउनुभयो, काकालाई चाहिँ कराउनु, कहाँ गएको हो? तेरो काम हेर्ने यो तैँले हेरेर कुकुरलाई भयो भैँसी मरायो भए के खान्छस् के कमाउने भने काकालाई थर्काउनु ल हुन्छ, त्यो गर्नु है त, यति मात्र काकालाई चाहिँ मजाले थर्काउनु
ए ल ए
ओके एक्सन।
ओ काका हेर हेर त्यो के भन्छ त्यो भैँसीलाई काटेर छु, ढुङ्गा लिएर लाठी लिएर आऊ होइन। अब लाठी लिएर आऊ, त्यसलाई भगायो म। अनि ओ यार त्यो भैँसीलाई त काटिसकेको छ यार, अब के गर्नु, अब दबाई गर्नुपर्छ, छिटो छिटो लग्नु पऱ्यो। हेरो काका ल लग्नुपर्छ घर। अनि डाक्टरलाई बोलाएर कल गर छिटो छिटो होइन, अब बिष लागेपछि यसलाई केही असर पर्छ यार, बिहाको छ, अब दबाई गर्नु पऱ्यो मलाई। अनि त्यसपछि डाक्टर आउँछ, डाक्टरलाई भन्छु हेर सर त्यो भैँसीलाई चाहिँ कुकुरले काटेको यस्तो बिहाको छ, यस्तो यस्तो भएको छ, अब चाहिँ यसलाई दबाई राम्रोसित गरिदिनु। ल
ल धन्यवाद, धेरै धेरै धन्यवाद। ल त्यही त हो नि होइन होइन, पहिलोचोटि हो अडिसन, अनुभव पनि भयो नि, अनुभव पनि लिनुपर्छ होइन।
भयो नि त।
र तपाईँ सिलेक्ट हुनुहुन्छ हुँदैन पछिको कुरा हो, तर आफू यदि अभिनयमा साँच्चै रुचि हो भने तपाईँले धेरै कुराहरू अझै पनि होइन यस्तो अडिसनहरूमा पार्टिसिपेट हुँदै जाने होइन, सिक्दै जाने है। धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ हामी समृद्धि पिक्चर्समा सिलेक्ट हुनुभयो भने चाहिँ तपाईँको फोटो हुन्छ, हुनु भएन भने पनि एक्टिङ चाहिँ हार नमान्नु होला, एक्टिङ चाहिँ गरिराख्नु होला है।